कौटिल्यको विचारमा सुरक्षा व्यवस्था, सेक्युरेटी सिस्टम। कौटिल्यले राजाको सुरक्षाका लागि विशेष महत्त्व दिएका छन्। निकटवर्ती तथा शत्रुहरूद्वारा सुरक्षित राजाले मात्र राज्यको रक्षा गर्न सक्ने भएकाले राजाको सुरक्षाको विशेष प्रबन्ध गर्नुपर्ने उनको राय छ। त्यसैले सर्वप्रथम आफ्ना रानीहरू तथा आफ्ना छोराहरूबाट आफ्नो रक्षाको प्रबन्ध गर्नुपर्दछ। आफ्ना छोराहरूबाट आत्मरक्षा गर्नका लागि जन्मदेखि नै राजकुमारहरूमाथि कडा निगरानी राख्नुपर्छ, किनकि माकुराको जस्तै राजपुत्र पनि आमाको भक्षक हुन्छन्। पितृभक्त नभएका राजकुमारलाई विषय भोगमा फसाई जिउँदै मार्नुपर्ने सल्लाह दिएका छन्। घुन लागेको काठ जस्तै अशिक्षित राजकुमार बिना युद्ध मर्दछन्। साथै रानी गर्भवती भएपछि नै शास्त्र विधिद्वारा सुरक्षा गरेर बालक पैदा भएपछि विभिन्न विषयका विद्वानहरूद्वारा शिक्षा दिनुपर्दछ। युवा राजकुमारलाई परस्त्री भोगबाट घृणा उत्पन्न गराउने, मद्यपानबाट विमुख गराउने, शिकारबाट मन मोड्ने, बाबुमाथि आक्रमण गर्ने इच्छा राख्छ भने उसलाई विभिन्न डर देखाई यस्ता कामबाट हटाउने उपाय गर्नुपर्ने राय कौटिल्यको छ। एकजना मात्र राजकुमार छ र ऊ पितृद्रोही भयो भने त्यसलाई कैद गर्नुपर्छ। यदि धेरै छोरा छन् भने पितृद्रोही छोराले उचित अन्न वस्त्र नपाउने र उसले समर्थन नपाउने, सीमा प्रदेश वा विदेश निर्वासन गरिनुपर्ने सल्लाह दिएका छन्। गुणवान छोरालाई यथोचित सम्मान गरिनुपर्ने उनको धारणा छ। दुर्बुद्धि छोरालाई अर्को देशमा पठाउनुपर्छ। राजपुत्रले राजाज्ञा पालना गर्नुपर्ने धारणा कौटिल्यको छ। तर कुनै कुरा गर्दा प्राण भय हुन्छ, अमात्य आदि क्रोध हुन्छन् भन्ने डर भएमा वा पातक भए हुने कामको आदेशलाई पालना गर्नु नपर्ने उनको धारणा छ। राजा सन्तुष्ट छैनन् भने राजकुमारले सन्यास लिएर वन प्रवेश गर्ने वा सद्गुणी राजाको शरणमा जानुपर्ने उनको सल्लाह छ। नजरबन्द बनाएका राजकुमारलाई गुप्त रूपमा परीक्षण गर्दा पनि पितृद्रोह नत्यागेमा त्यस्ता राजकुमारलाई सर्वथा त्याग गरी गुप्तचरबाट वा विष दिएर मार्नुपर्छ। पूर्ण रूपमा परित्याग नगरेको भए उसलाई गिरफ्तार गरी सन्तुष्ट पार्ने प्रयास गर्ने र नभए देश निकाला गर्नुपर्ने धारणा कौटिल्यको छ। राजालाई रानीबाट रक्षा गर्ने उपाय पनि कौटिल्यले बताएका छन्। निवासभित्र विश्वस्त बुढी परिचारिकाका साथ महारानीसँग भेट गर्नुपर्छ। एक्लै भेट गर्दा धोका हुन सक्छ। कौटिल्यले रानीद्वारा धोकाबाट मारिएका भभुसेन, काशीराज, सौवीर राज्यको उदाहरण दिँदै रानीसँग भेट्ने समयमा अदृश्य विपत्तिबाट समाधान रहनुपर्ने सल्लाह दिएका छन्। रानीलाई धूर्त व्यक्ति तथा बाहिरी दासीसँग सम्पर्क गर्न दिनु हुँदैन। रानीका सम्बन्धितलाई पनि विशेष अवस्थामा हेर्न दिनु हुँदैन। रानीको चरित्रमाथि ध्यान दिने र राजाको हितको काममा रानीलाई लगाउने प्रबन्ध मिलाउनुपर्छ। अन्तरपुरमा कुनै बाहिरी व्यक्तिले भेट्न नपाउने व्यवस्था मिलाउनुपर्छ। कौटिल्यले राजाको आत्मरक्षालाई विशेष ध्यान दिई यसको उपाय बताउने क्रममा प्रातकाल राजा ओछ्यानबाट उठ्नासाथ धनुष बाण लिएका स्त्रीहरूले उनलाई घेर्नुपर्छ। ओछ्यानबाट अर्को कोठामा प्रवेश गर्दा त्यहाँ कुर्ता र पगडी लगाएका नपुंसक तथा अरू दासहरू रेखदेखका लागि उपस्थित रहनुपर्छ। तेस्रो कोठामा कुप्रा, होचा तथा तल्ला जातिका परिजनले राजाको रक्षा गर्नुपर्छ। चौथो कोठामा मन्त्रीहरू, सम्बन्धितहरू तथा हातमा भाला लिएका द्वारपालद्वारा राजाको सुरक्षा गरिनुपर्छ। वंश परम्पराका उच्च कुलीन, शिक्षित, सबै काम राम्रोसँग जान्ने व्यक्तिलाई अङ्गरक्षक नियुक्ति गरिनुपर्छ। धन सम्मान रहित विदेशी र एकचोटि अलग भएका व्यक्तिलाई अङ्गरक्षक नियुक्ति गरिनुहुन्न। राजमहलका भित्री सेनाबाट राजा र निवासको रक्षा गरिनुपर्छ। महानसिक।
भान्साध्यक्षले एकान्त ठाउँमा स्वादिष्ट भोजन चाखेर बनाउनुपर्छ। भोजन तयार भएपछि राजाले पहिले अग्नि र पन्छीहरूलाई दिएर मात्र खानुपर्छ। विष मिलाइएको अन्न आगोमा पर्दा आगो र ज्वाला दुवै निलो भएर चटचट आवाज आउँछ। पछि पन्छी मर्छन् र विषयुक्त भोजन मयुरको घाँटी जस्तै रङ हुन्छ, छिटो चिसो हुन्छ, दाँतको प्रसवले खानाको रङ बदलिन्छ, दाल छिटो सुक्छ, तरकारी बिरङ्गी हुन्छ, पानी अलग हुन्छ। विष दिने मानिसको मुख सुक्छ, मुखको रङ बदलिन्छ र कुरा गर्दा जिब्रो लटपटाउँछ, बेचैन हुन्छ र मन अस्थिर हुन्छ। त्यसैले विष विधाका जानकार तथा वैद्य राजाका समीप रहनुपर्छ। वैद्यले महिला आफ्नै औषधि खाएर परीक्षण गरी राज्यलाई औषधि दिनुपर्छ। खाना पानी परीक्षण गरेर मात्र राजालाई दिनुपर्छ। नाई तथा कपडा आदि पहिर्याउने परिचरले शुद्ध भएर प्रमाणित सामग्रीबाट राजाको सेवा गर्नुपर्छ। दासीहरूले आफ्नो निगरानीमा राजालाई स्नान गराउने, कपडा लगाउने काम गराउनुपर्छ। खेल देखाउनेलाई सामान राजदरबारले नै दिनुपर्छ। विश्वस्त व्यक्तिसँग मात्र वाहनमा सवारी गर्नुपर्छ। संरक्षित ठाउँमा शस्त्र अभ्यास गर्नुपर्छ। भेटघाटमा विश्वस्त शस्त्रधारी रहनुपर्छ। सुरक्षित मार्गबाट हिँड्नुपर्छ भनी आत्मरक्षाको प्रबन्ध गरेका छन्। हस्त, धन्यवाद।